Birthday to you. Happy birthday dear.
नायिका केके अधिकारीलाई चलचित्र झिङ्गे दाउ 2 को टिमले छायाङ्कन सेटमा सरप्राइज बर्थडे उपहार दिएको छ। बिहिबार बेलुकी भक्तपुर दरबार स्क्वायरमा यो फिल्मको टिमले सरप्राइज बर्थडे सेलिब्रेसन गरेको हो। नायिका आँचल शर्माले केकेको आँखा छोपेर केक काट्ने स्थानसम्म ल्याएकी थिइन्। केके टिमले दिएको यो सरप्राइजले उत्साहित भइन्। नायिका केके अधिकारीसँगै फिल्मका मुख्य नायक महेश त्रिपाठी, कुशल विष्ट, निर्देशक ज्ञानेन्द्र देउजा पनि उपस्थित भएका थिए। केकेले जन्मदिनमा भनिन्, मलाई चलचित्र क्षेत्रले धेरै दिएको छ। मैले यो क्षेत्रबाट धेरै कुरा पाएकी छु। मलाई अब धेरै कुरा दिनु छ। मैले गर्न बाँकी कामहरू धेरै छन्। यो क्षेत्रका लागि अझै धेरै गर्न सकु भनेर कामना गरेकी छु। साथै हरेक जन्मदिनमा आफूले सुख, शान्ति र समृद्धिको कामना गर्ने गरेको पनि केकेले बताएकी छन्। फिल्मको छायाङ्कन सुरु भएको 12 दिन भयो। यसपटक फिल्मलाई उत्कृष्ट बनाउन कुनै कसर बाँकी नराखेको निर्देशक देउजाले बताएका छन्। फिल्मलाई आउँदो वर्षको दशैंमा रिलिज गर्ने घोषणा निर्माण पक्षले गरिरहेको छ। नायिका पूजा शर्माको विवाहमा नायक प्रदीप खड्काले आफू जान नपाएको बताएका छन्। पूजाको विवाहमा तपाईलाई निम्तो आयो कि आएन भन्ने प्रश्नमा प्रदीप भन्छन्, निम्तो त आएको हो, तर आफ्नो कार्य व्यस्तताले गर्दा पोखरामा भएकोले म जान भने पाइन, तर पूजा र युद्धलाई बधाई भने दिएको छु भन्दै प्रदीपले आफू पूजाको विवाहमा जान नपाउनुको कारण खुलाएका छन्। प्रदीपले चलचित्र प्रेमगीतमा पूजाले आफूलाई भुइँमा सुताएकी थिइन्, तर युद्धलाई भने त्यसो नगर्न भनेर पनि मिडिया सामु मजाक गरेका छन्। उसो त पूजाको विवाहमा नेपाली चलचित्र क्षेत्रका धेरै जसो कलाकार पुगेका थिए, तर धेरै कलाकारको बीचमा पनि चलचित्र क्षेत्रलाई धानेका तीन मुख्य नायकहरू त्यहाँ नपुग्नुले भने धेरै दर्शकहरू अचम्मित पनि भएका थिए। पूजाको विवाहमा उनीसँगै चलचित्रमा काम गरेका नायक प्रदीप खड्का, पल शाह न त नजिकको सम्बन्ध रहेका अनमोल केसी नै देखिएका थिए। तर अहिले भने यी नायकहरूले आफूले निम्तो पाएको तर कार्य व्यस्तताले गर्दा पूजाको विवाहमा जान नपाएको भन्दै मिडिया सामु आफूहरू पूजाको विवाहमा नजानुको कारण बताइरहेका छन्। केही दिन अगाडि मात्रै पनि नायक पल शाहले आफू पूजाको विवाहमा जान नपाउनुको कारण खुलाएका थिए भने अहिले आएर अर्का नायक प्रदीप खड्काले पनि आफूले पूजाको विवाहको इन्भिटेसन पाउँदा पाउँदै पनि आफू चाहेर पनि जान नसकेको भन्दै मिडिया सामु कारण खुलाइरहेका छन्। तर यस बीचमा भने नायक अनमोल केसी केही पनि बोलेका छैनन्, न त उनी मिडिया सामु नै आएका छन्। पूजा र युद्धको बिहे समारोहमा फिल्म क्षेत्रका चर्चित अनुहारहरू पुगेका थिए। नायक राजेश हमाल आफ्नी श्रीमती मधु भट्टराईसँग पुग्दा नायिकाहरू रेखा थापा, झरना थापा, वर्षा राउत, श्वेता खड्का, रेजिना उप्रेती, सृष्टि श्रेष्ठ लगायतका थुप्रै नायिकाहरूको उपस्थिति रहेको थियो भने त्यस्तै अन्य कलाकारहरूको पनि राम्रै उपस्थिति रहेको थियो। पूजा र युद्धको बिहे हेलिकप्टरबाट पुष्पगुच्छा फालेको दृश्यले झनै विशेष बनाएको थियो। वैवाहिक समारोहमा बेहुला आएसँगै स्वयंवर भएको थियो। त्यसपछि भने हेलिकप्टरबाट पुष्पगुच्छा फालिएको थियो। यो दृश्य भने विवाहको सबैभन्दा बढी हाइलाइट भएको दृश्य हो, जुन अहिलेसम्म पनि चर्चामा रहेको छ। पूजा र युद्धले 6 वर्ष लामो प्रेम सम्बन्धलाई विवाहमा परिणत गरेका हुन्। पूजा नेपाली चलचित्र क्षेत्रकी एक सफल नायिकामा गनिन्छन् भने युद्ध भने एक सफल व्यवसायी रहेका छन्। नेपाली कलाकारहरू पारिश्रमिकको कारण धेरै नै चर्चामा रहन्छन्। अझ पारिश्रमिकको मामलामा नायिका भन्दा नायकहरू बढी चर्चामा रहन्छन्। तर बेला बखत नायिकाहरूले मागेको र लिएको पारिश्रमिकले पनि चर्चा पाउने गरेको छ। स्वस्तिमा खड्का, साम्राज्ञी राज्यलक्ष्मी शाह, पूजा शर्मा लगायतका नायिकाहरूको पारिश्रमिकको चर्चा बेला बखत सुनिएको हो। तर अब नायिका अञ्जना बराइली पनि पारिश्रमिकका कारण चर्चामा आउन थालेका छन्। उनले अभिनय गरेको फिल्महरूले सफलता पाउँदै गर्दा उनी पनि महँगो पारिश्रमिक माग्न थालेका छन्। पूजा सार्की, पूर्णबहादुरको सारङ्गी, परान लगायतका फिल्मले व्यापारमा सुखद नतिजा देखाएपछि अञ्जना महँगिएकी हुन्। अञ्जनाको रिलिजका लागि तयार भएको फिल्म परिवर्तनमा 20 लाख पारिश्रमिक लिएको विषय चर्चामा रहेको छ। अञ्जनाले आखिर किन यति धेरै पारिश्रमिक मागिन् भन्नेहरू पनि कम छैनन्। तर अब अञ्जनाको पारिश्रमिक 20 लाखमा मात्र सीमित नहुने देखिएको छ। फिल्म परान ब्लकबस्टर भएपछि अञ्जनाले 25 लाख रुपियाँ पारिश्रमिक डिमान्ड गर्न थालेको विशेष स्रोतले जानकारी दिएको छ।
उसो त यो विषयमा अञ्जना आफैले केही पनि बताएकी छैनन्, तर अहिले उनलाई फिल्म अफर गर्न जाने निर्मातालाई उनले 25 लाख रुपियाँ माग्न थालेको बुझिएको छ। अञ्जनाको यो बढ्दो पारिश्रमिकले निर्माताहरू पनि छक्क पर्न थालेका छन्। अञ्जनालाई फिल्म क्षेत्रमा लक्की नायिकाको रूपमा पनि चिनिन थालिएको छ।